नमस्कार, यस पार्टमा हामी माथिको रुफ ब्यान्ड र यो पार्टको हामी झ्याल बनाउँछौँ। सो पहिला हामी सेक्सनमा हेरौँ। ओभरअल हाइट हाम्रो 2.7 मिटर छ, including the roof band. Okay, roof beam भन्दा पनि भयो, रुफ ब्यान्ड भन्दा पनि भयो। सो 2.7 अलरेडी नै छ। सो यसलाई म तल पुस गर्छु 150। सो यसलाई म कपी गर्छु। अब टेपले नापौँ हाइट 2.7। गाइडलाइनलाई एकैचोटि डिलिट गर्नको लागि एडिट मेन्युमा गएर डिलिट गाइडमा क्लिक गर्नुहोला। ओके, अब हामी झ्याल बनाउनतर्फ लाग्छौँ। यो कर्नर टु यो कर्नर हामी रेक्ट्याङ्गल बनाउँछौँ अनि यसलाई हामी अफसेट गर्छौँ। हामीसँग मेजरमेन्ट नभएको हुनाले यो 3D photo हेर्छौँ, हामी देख्न सक्छौँ यो अलिकति कम थिकनेसको छ, यो बढी थिकनेसको छ। सेक्सनमा पनि हामी हेर्न सक्छौँ यो टाइपको, यो थिकनेस यति छ। एनिवे, सो 3D मा हामीले त्यस्तो डिटेलली गर्नु चाहिँ पर्दैन। आउँछु र मैले अलिकति अफसेट गर्छु 40 mm। त्यसपछि टेप टुल यहाँ डबल क्लिक गर्छु, यो कर्नर टु यहाँ, त्यसपछि यो फेसलाई म यहाँ कपी गर्छु अनि टु डिभाइड गर्छु, आफै यहाँ प्यानल बन्यो। अनि यो एजहरूलाई म इरेज गर्छु। यदि अटोक्याड चलाउनुहुन्छ भने यसलाई हामी ट्रिम पनि भन्ने गर्थ्यौँ। सो स्केचअपमा ट्रिम छैन, इरेजरलाई नै डिलिट हान्ने हो। यो फेसलाई सेलेक्ट गरेँ डिलिट, यो फेसलाई सेलेक्ट गरेँ डिलिट अथवा इरेज गर्दा पनि भयो। त्यसपछि हामी सेक्सनमा हेर्न सक्छौँ, हामीले यो पार्ट बनायौँ, यो डेप्थ अलिकति बढी छ यसको। सो अहिलेको केसमा म 100 mm राख्न चाहन्छु। सो यसलाई अलिकति भित्र मुभ गर्छु। सो यसलाई म ग्रुप बनाउँछु। मेरो सर्टकट जी हो अथवा राइट माउस क्लिक गरेर ग्रुप गरे पनि भयो। फेरि हामी सेक्सनमा हेरौँ, यो छ हाम्रो। ओके, सो यसो रेक्ट्याङ्गल बनाऊँ अनि यसको अफसेट गरौँ 75, फेसलाई समातौँ इरेज। यसको थिकनेस अलिकति कम छ 30 mm। सो जी फर ग्रुप अनि यसलाई मुभ गरौँ अलिकति भित्र। सिसा बनाउँ हामी, रेक्ट्याङ्गल नै हो। रिभर्स फेस गरौँ, right mouse click make group, make group अनि एउटा सिसाको टेक्सचर दिउँ, ग्लास एन्ड मिरर। सपोज मैले यो दिएँ अनि यसलाई मिड पोइन्टमा राखौँ। यसलाई र यसलाई सेलेक्ट गरौँ, जी गरौँ अनि यसलाई कपी गरौँ यो पोइन्ट टु यो पोइन्ट। यसरी ग्रुपमा काम गरेको फाइदा के, भोलिको दिनमा तपाईँले ढोका खोल्नु पर्यो, सरी झ्याल खोल्नु पर्यो भने रोटेट गरेर पनि यसरी ओपनेबल विन्डो बनाउन सक्नुहुन्छ यसरी। सो अहिलेको केसमा म कन्ट्रोल जेड गर्छु, यो अलिकति तल गएको रहेछ, सो यसलाई माथि मुभ गर्छु यो। सो ग्रुपमा काम गर्नु। फेरि यसलाई सेलेक्ट गर्छु, यसलाई सेलेक्ट गर्छु, यसलाई सेलेक्ट गर्छु, सिफ्ट की दाबेर राइट माउस क्लिक गर्छु, मेक ग्रुप। यो एउटा होल ग्रुप हो। सो काठको टेक्सचर दिनु पर्यो। सो वुडमा जान्छु अथवा ब्राउन कलर पनि दिन सक्नुहुन्छ, यहाँ क्लिक गर्छु। सो यसरी हामीले झ्याल बनायौँ। अब यो झ्याललाई कपी गर्नको लागि मुभ टुल एक्टिभेट भएको बेला कन्ट्रोल की दाब्छु र यो झ्याललाई म कपी गर्न सक्छु। यसलाई म ठ्याक्कै यताको फेसमा राख्न चाहन्छु, ठिक छ। तर यो फेसलाई मैले यतातिर फर्काउनु पर्ने हो। सो यसलाई म मिरर गर्नको लागि स्केल कमान्ड एक्टिभेट भएको बेला यो बिचको ग्रिपलाई समात्ने, यता सर्लक्क यता सार्ने अनि -1 गर्ने, ठ्याक्कै तपाईँको मिरर हुन्छ। ओके, मिररको लागि स्केलमा -1 गर्ने हो भने, स्केलमा -1 गरे भने मिरर हुन्छ। यसलाई मैले कपी गरेर यहाँ राखेँ। सो यस पार्टमा हामीले झ्याल बनाउन सिक्यौँ र रुफ ब्यान्ड पनि बनाउन हामीले सिक्यौँ। यो ब्यान्डहरू हामीलाई चाहिँदैन, म डिलिट हान्छु। सो देख्न सक्नुहुन्छ हाम्रो बिल्डिङ लगभग बनिरहेको छ।
अब अलिकति इन्टरमिडिएट ब्यान्ड र रुफ मात्रै बाँकी छ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद।